नमस्कार, यहाँ सबैलाई बिहानी नेपाल टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई म हृदयदेखि नमन गर्न चाहेँ। हामी भाग 2 दोस्रो भागमा हामी सामान्य ज्ञानका केही प्रश्नका उत्तरहरू हामी दिने कोसिस गर्नेछौँ। मेरो अगाडि हुनुभएका बाबु शेखर थापाले मैले सोधेका सम्पूर्ण चाहिने सामान्य ज्ञानका प्रश्नको उत्तर दिनुहुन्छ। केही प्रश्नहरू शेखर बाबुलाई राख्न जाँदैछु। हाम्रो कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई आफ्नो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने एक सेयर गरिदिनु होला, साथमा लाइक पनि गरिदिनु होला र हाम्रो च्यानल नयाँ भएको हुनाले यहाँहरूको साथ र सपोर्टको आवश्यकता हामीलाई त्यति नै खाँचो छ, त्यसैले एक सब्सक्राइब पनि अवश्य गरिदिनु होला।
नमस्कार, मेरो नाम शेखर थापा। हजुर हेरिरहनु भएको छ बिहानी नेपाल टिभी। उहाँले भन्छ हामीलाई केही शब्दहरू मतलब केही प्रश्नहरू सोध्ने वाला हुनुहुन्छ र म त्यो प्रश्नहरूको केही जवाब दिने कोसिस गर्ने वाला छु र हामी यो कार्यक्रम सुरु गर्ने वाला छौँ र सुरु गरौँ। अहिले हाम्रो साथमा हुनुहुन्छ क्यामेराम्यान तथा कार्यक्रम प्रस्तुता शरण थापा छेत्री। त अहिलेसम्म उहाँले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्नु भएन भने गएर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र हामी अहिले कार्यक्रम सुरु गर्छौँ। ल।
र यतिखेरसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाबु शेखरले भने जसरी एक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूमा धेरैभन्दा धेरै सेयर गर्नु ताकि यस्तै रोचक जानकारीमूलक भिडियोहरू उहाँहरू मार्फत पनि पुगोस्। कति पनि ढिलो नगरिकन मैले आफ्नो भिडियो सुरु गर्न चाहेँ। बाबु शेखर, तिमी रेडी छौ?
हजुर।
ठिक छ, म अब फटाफट ढिलो नगरिकन प्रश्न सोध्ने जमर्को गर्दैछु। अब नम्बर 1 मा टेलिफोन गर्दा पैसा नलाग्ने देश कुन हो?
कुवेत।
के माथि जान्छ तर कहिले तल आउँदैन?
उमेर।
घाँटी छ तर टाउको छैन, के हो?
बोतल।
तपाईँको अगाडि के हुन्छ तर देख्न सकिँदैन?
भविष्य।
सफा हुँदा कालो, फोहोर हुँदा सेतो हुन्छ, के हो?
ब्ल्याकबोर्ड।
कुन देशमा 5वटा सूर्य देखेको थियो?
चीन।
त्यो के हो डुबिरहेको देख्दा पनि कोही बचाउन जाँदैन?
सूर्य।
तपाईँको के चिज हो जो अरूले प्रयोग गर्दछन्?
नाम।
कबड्डीको एक टिममा कतिवटा खेलाडी हुन्छन्?
7।
विश्वको ठुलो देश रुस हो भने दोस्रो ठुलो देश कुन हो?
क्यानाडा।
पृथ्वी दिवस कहिले मनाइन्छ?
22 अप्रिल।
कुम्भकर्ण हिमाल कुन जिल्लामा पर्दछ?
सोलुखुम्बु।
विश्वको सबैभन्दा लामो देश कुन हो?
चिली।
त्यो के चिज हो केटाहरू लुकाएर हिँड्छन्, केटीहरू देखाएर हिँड्छन्?
फर्स।
त्यो के चिज हो एकचोटि खाएपछि अर्कोचोटि खान डराउँछन्?
धोका।
अन्तिम संस्कारमा नाच्ने चलन कुन देशमा छ?
घाँसा।
सरी,
घाना।
घाँसा भन्ने पनि देश छ र?
हजुर।
एसिया र युरोप दुवै महादेशमा फैलिएको देश रुसपछि अर्को कुन हो?
टर्की।
केही इङ्ग्लिस शब्दहरू छन्, त्यो इङ्ग्लिस शब्दहरूलाई नेपालीमा के भनिन्छ म त्यो सोध्नेछु, हुन्छ?
हजुर।
ठिक छ, म नम्बर 1 मा कम्प्युटरलाई नेपालीमा के भनिन्छ?
सुसाङ्ख्य।
एम्बुलेन्सलाई नेपालीमा के भनिन्छ?
निश्चयन।
इन्सपेक्टरलाई के भनिन्छ?
निरीक्षक।
पेट्रोललाई के भनिन्छ?
शिलातेल।
एनिभर्सरीलाई के भनिन्छ?
वर्षघाट।
हजुर?
वर्षघाट।
रेडियोलाई के भनिन्छ?
आकाशवाणी।
क्यालकुलेटरलाई के भनिन्छ?
गणकेन्द्र।
इन्जिनियरलाई के भनिन्छ?
अभियन्ता।
टेलिभिजनलाई के भनिन्छ?
दूरदर्शक यन्त्र।
माइक्रोस्कोपलाई के भनिन्छ?
सूक्ष्मदर्शक यन्त्र।
टेलिस्कोपलाई के भनिन्छ?
टेलिस्कोपलाई दूरदर्शक यन्त्र।
डक्टरलाई के भनिन्छ?
चिकित्सक।
मोबाइललाई के भनिन्छ?
घुम्ती फास्टुस यन्त्र।
तरकारीको राजा के हो?
आलु।
ठुलो उपत्यका, नेपालको ठुलो उपत्यका कुन हो?
दाङके देउखुरी।
दाङको देउखुरी है।
दाङको देउखुरी।
आफ्नो चाहिने जुन भोकल छ त्यसलाई पनि प्रष्ट शुद्ध बनाउनु पर्छ। पुरानो सञ्चार सेवा भनेको के हो?
हुलाक सेवा।
पहिलो साप्ताहिक पत्रिका नेपालको कुन हो?
गोरखापत्र।
बढी देशसँग सिमाना जोडिएको देश कुन हो?
चीन।
नेपालले कति प्रतिशत भूभाग ओगटेको, विश्वको कुल भूभागमध्ये नेपालले कति प्रतिशत भूभाग ओगटेको छ?
0.03%।
नेपालमा स्थानीय तहको सङ्ख्या कति छ?
753।
नेपालको प्रसिद्ध ताल रारा कुन जिल्लामा पर्दछ?
मुगु।
नेपालको पहिलो कलेजको नाम के हो?
त्रिचन्द्र कलेज।
सबैभन्दा छिटो बढ्ने वनस्पतिको नाम के हो?
बाँस।
सबैभन्दा पहिले पृथ्वी गोलो छ भन्ने घोषणा गर्ने व्यक्ति को हुन्?
पाइथागोरस।
कुन जीवको रगत सेतो हुन्छ?
कक्रोच।
नेपाली नाम?
साङ्लो।
कुन तत्त्वको कारणले दुधको रङ सेतो हुन्छ?
ल्याक्टोजिन।
ठिक छ, आजलाई हामी फेरि अर्को भाग लिएर आउनेछौँ। आजलाई हामी यति नै, आजको कार्यक्रमलाई हामी यहीँ बिट मार्ने जमर्को गर्दै अहिलेसम्मको जति पनि मैले प्रश्नहरू गरेँ, ती प्रश्नहरूको उत्तर, प्रश्नको उत्तर दिँदाखेरि कति गलत भयो होला, कति सही भयो होला, यो सही र गलत कुन सही भयो, कुन गलत भयो, के कस्तो भयो कार्यक्रम होइन, हाम्रो भिडियोहरू हेरेर चाहिँ आफ्नो कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला भन्दै हामी छुट्टिन चाह्यौँ।
नमस्कार।